कथा सुन्न आइरहने बाले च्याप्पा हात समात्नु, बर्बाद। अब मलाई त कस्तो भयो भन्नुहुन्छ भन्दा ठुलो अपराध गरेर पुलिसले हात समाते जस्तो भयो। थाहा भइसक्यो मलाई, मैले सर्ट प्यान्ट लगाएको छु, अब बाले मलाई के भन्ने हो? अनि मैले अब के भन्ने, म त बोल्ने कुनै शब्दै छैन। बाबु हजुर गुरु होइन भन्नुभयो। ए हो नि बा, अँ हो। अनि हजुर कहाँबाट आउनु भएको त नि? त्यहाँबाट आएको, हजुरको कथा साह्रै असाल कथा लाग्यो, सधैँभरि कथा सुन्थेँ, मलाई चिन्नु? अँ बा चिने, उहाँ होइन फलानु ठाउँ, बाहुन डाँडा होइन फलानु ठाउँ होइन, सोधेँ मैले। अनि बाबु एकछिन यता आउनु, अलि बाटोबाट अलिक कुनातिर लिएर जानुभयो। बिस्तारै नजिक आएर सबै राम्रो छ बाबु, सबै राम्रो छ, तर यो वस्त्रले चाहिँ शोभा दिएन बाबु। बुढा बा भएर 70-80 वर्षका बाले मलाई त्यो भन्नु। अब मैले के गर्ने, के गर्ने मैले? अनि मलाई धक्क ठुलो अपराधै गरे जस्तो भयो भएन। हुन्छ बा, आज गल्ती भयो। त्यो पनि एउटाले के त भन्दा बिहा आउँदा कुनै के आएछ भनेर हैरान पारे, फेरि अहिले उसैले सिलाएर चिटिक्क पारिदिए, आफैले सिलाएको पनि होइन, फेरि त्यहाँ उसैले नापो सिलाएर राखिदिएको, लगाइदिएर गइदिनु पर्ने भनेर थुरथुर थुरथुर डर भयो। घर गइसकेपछि तुरुन्तै अनि वस्त्र छोडियो। मेरो घरकाल छोड भने हो त, कसले छोड्यो? मेरो संस्कारले छोड भन्यो भनेन। ती बुढा बाले के मलाई कपडा लगाएर मेरो के ब्रह्माण्ड बिग्रियो भनेर भने। संस्कारमा रहँदा संस्कृतिको पनि जगेर्ना गर्न सक्नुपर्दछ है। मैले भनिहालेँ नि, वस्त्रभित्र पनि वस्त्र पनि ज्ञान हो भनेर भनेको त्यही हो। अब के लाग्छ त भन्दा विद्वतमा के हुनुपर्दछ भन्दा त्यो संस्कार हुनुपर्छ। लवाई भनेको के हुनुपर्छ? सात्विक लगाई, नभए राजसिक र तामसिक, तीनवटा लगाई, तीनवटा खवाई हुन्छ। सात्विक खानु, सात्विक खानु, अर्को राजसिक खानु। राजसिक भनेको माछा मासु नखानु, लसुन प्याजसम्मलाई राजसिकै भन्छ, मसला हालेर पनि खानु राजसिक। तामसिक भनेको माछा मासु मदिरा इत्यादि भरे तामसिक भयो। सके सात्विक बन्नु, लसुन प्याज पनि नखानु, होइन भने राजसिकसम्म बन्नु। तामसिक बनिसकेपछि तमस गुण, कालोपना, घमण्ड, अहङ्कार, अभिमान, अन्याय, अत्याचार, दुराचार, क्रोध, रिस, लोभ, डाह, मोह यति बढेर जान्छ क्या शरीरमा है। अब लवाइले कसरी फरक पर्छ गुरु भन्नु होला, उदाहरणको लागि भन्छु है मैले। अब बुझिन्न नि त, फेरि अर्कालाई बुझाउनु परेन बुढाबुढी मान्छेले। के भन्नु होला त भन्दा लवाइले जस्तै सूर्यको प्रकाश आइराखेको छ भने त्यहाँ सेतो कपडा लगाएर लगाइयो भने के हुन्छ? सेतो प्रकाशले के गर्छ? परावर्तन गर्छ। वैज्ञानिक हिसाबले हेर्नु होला, परावर्तन गर्छ प्रकाश, भित्र सोच्दैन र आफूलाई त्यति धेरै गर्मी हुनको लागि त्यसले किञ्चित रूपमा त्यसले हामीलाई संरक्षण गर्छ। कालो कपडा लगाइयो भने के गर्छ त भन्दा त्यसले घामलाई सोच्छ र ताप बढाइदिन्छ शरीरभित्र, अनि भमौरा आउने हुन्छ बाह्य शारीरिक रूपमा है। त्यसै गरेर हामीले लगाएका वस्त्रबाट कस्तो कपडा लगाइयो, के गरियो, कसो गरियोबाट पनि हाम्रो चेतना, हाम्रो ज्ञान, हाम्रो मूल्याङ्कन अर्काले गरिराखेको हुन्छ है। धुरन्धर विश्व प्रथम बनेको छ, तर त्यो संस्कारको वस्त्र छैन, अनि कहाँबाट हुन्छ? हुन्न। त्यो भएको हुनाले अब मैले सिकाउनु पर्ने त कहाँबाट हो र फेरि? यो फेरि पक्कै पनि पढेरै विद्वान भएर दुनियाँ डिग्री पिएचडी गरेर जागिर खान पाइन्छ त नि, होइन? अब पढिसके पछाडि त्यति गर्दै अरू विद्यालय अरू जे गरे गरौँ, विज्ञान पढाउन् ल इङ्ग्लिस पढाउन्, अरू अरू पढाउन्, त्यो गर्नेले गरौँ। यो त संस्कृत विश्वविद्यालय हो नि त, संस्कारको रक्षा गर्ने विश्वविद्यालय होइन, होइन भन्नु त हो। त्यस्ता विद्वानलाई तपाईँले पनि च्यापे हात समातेर भनिदिनुहोस् न मलाई बाले भने जस्तो। अरू सबै भयो, यो विश्वविद्यालयमा पढाउँदा त्यति चाहिँ यो अलि अलि शोभा दिएन कि भनिदिनुहोस् त। अरू लाउन नसके पनि दौरा सुरुवाल र चिटिका एउटा कोट लगाएर आउनु, गर्मी छ लौ दौरा सुरुवाल मात्रै लगाएर आउनु, एउटा इष्टकोट लगाएर आउनु, चट्ट बसुन्। अहिलेका जागिर खाने बेला के छ त, एसी छँदैछन्, रुमभरि सबै छ। उति बेला रुखमुनि बढाउँतिर पनि संस्कारी थिए। अहिले देखिन्छ हाम्रा जिजुबाका पालामा भोटी लगाएर आनन्दले बसेका, गुरुले रुखमुनि बसेर पढाइराखेका, अरूले तलपट्टि यसरी सर्लक्क धुलो मेट्ने अनि क लेख्ने, धुलो मेट्ने ख लेख्ने गरेर पनि चलेकै त थिए हाम्रा पुर्खा, चले होइन। तसर्थ आफू के हुँ भनेर सम्झिनुपर्छ, मैले के गर्नुपर्छ, म कुन दक्षतामा छु भन्ने बुझे राम्रो है। घरको मैरी छ, मैरीलाई कहिले ढोगेर जान्न, पर गइसकेपछि चन्दन लगाएर के अर्थ? घरबाट बाहिर निस्किने बेला मैरो ढोगेर हिँड्नु, आमा गएँ है भन्नु, आमाको शब्द सुनेर जानु घरबाट निस्कँदा।
आमा वा बाको शब्द सुनेर, नभए छोरी मान्छे स्त्रीको लक्ष्मीको शब्द सुनेर, पत्नीको शब्द, ए म गएँ है, हुन्छ हुन्छ राम्ररी जानुहोस्, जे भयो नि उहाँ उसको शब्द निस्कियो भने चाहिँ के हुने भयो? त्यो कानमा पऱ्यो भने शुभ हुने भयो, कर्म शुभ हुन्छ। बा आमा श्रीमतीको शब्द बुझ्नुभयो? त्यो शब्द सुनियो भने के हुने भयो? कर्म सिद्ध हुने भयो। कर्ममा तपाईँको के हुने भयो त भन्दा सकारात्मक लगाव, सकारात्मक अर्थात् पोजिटिभ भाइब्स आउँछ घरबाट निस्किँदा। त्यो भएको हुनाले सोधेर आफू जान थाल्यो भने लौ म त गएँ है भनेर भन्ने बेला ल ल राम्ररी जानु, बाटोमा केही परे कसो परे भन्नु, लोग्ने मान्छेको आवाज सुन्नु, लोग्ने मान्छे नारायण हो। अनि त्यहाँबाट छोरी मान्छे के होस् त भन्दा लक्ष्मी हो। लक्ष्मी र नारायण धरतीमा के छ त भन्दा दुईटै स्वभावमा रहेको छ। त्यसरी बुझ्नु। यसै गरेर मलमासलाई अति दुःख भएको मलमासलाई भन्न लाउनु भयो, तिमी त मेरै नामबाट परिपूर्ण हुनेछौ। अब कसरी परिपूर्ण हुने हो त नि? आफ्नो नामबाट। मेरो भक्ति बढाउँदै बढाउँदै जानेछु र यिनलाई म मेरै नामले परिपूर्ण गराउनेछु। अब भगवान्ले मलमासलाई कसरी आफ्नो नाम बनाउँछ? अलिकति भक्त भएको भएपछि तपाईँलाई कथा सुनाइयो, एक दिन कथा सुनेर अगाइएन, दिनको दिन झलमल बाँधेर डोरी डोराएर लिएर आएको होइन क्यारे, आफै आइरहनु त भएको छ धेरै बुढाबुढी बा आमा होइन त। त्यो भएको हुनाले भगवान्ले कसरी आफ्नो स्वरूपै सारिदिनु भयो त, स्वभावै सारिदिनु भयो, गुणै सारिदिनु भयो, कसमा? मलमासमा। मैले बार बार भन्छु तपाईँलाई, एउटा फलामको ब्लेड हुन्छ कि हुँदैन? फलामको ब्लेडमा धेरै बेरसम्म चुम्बकले रगड्नुहोस्, घर्षण दिनुहोस् दिनुहोस् धेरै बेरसम्म, अझै धेरै बेरसम्म रगड दिनुहोस्, यति धेरै रगड्नुहोस्, यति धेरै रगड्नुहोस्, एक घन्टासम्म रगड्नुहोस्। एक घन्टासम्म त्यो पातलो फलामको ब्लेडलाई रगडिसके पछाडि अब त्यो चुम्बक पर लगेर राखिदिनुहोस्, फलामलाई धुनुहोस्, पखाल्नुहोस्, साबुनले धुनुहोस् फलामको ब्लेडलाई। अब त्यो ब्लेडले अर्को फलामलाई समात्छ, समात्छ, समात्दैन। त्यसमा चुम्बकीय गुण सर्यो सरेन, टाँसेको छ र छैन। हामीले धोएर पुछेर पखालेर सक्या हो नि, तर त्यसमा गुण सर्यो सरेन। हो, घर्षण भएपछि गुण सर्छ। धार्मिक कर्म गरिसके पछाडि, आध्यात्मिक मन भइसके पछाडि धार्मिक भाव प्रविष्ट हुँदै हुँदै जान्छ। सत्कर्मको गुणहरू पलाउँदै पलाउँदै जान्छन् बिस्तारै बिस्तारै। अनि बल्ल के हुन्छ त भन्दा आफैभित्रबाट त्यो जागरुक हुन्छ। होइन भने सधैँभरि पानी बगिरहन थाल्यो भने खोलामा आफै माछा पलाउँछ भन्छन् नि, सुन्नु भएको छ? नदी बग्दै बग्दै गयो, 4-5 किलोमिटरसम्म कुनै नदी बग्दै गएको छ भने खै कता कताबाट आउँछ कि के आउँछ माछा पलाउ। यो अहिले यिनी यहाँ केही छैनन् नि, खाल्टो छन् नि। यो अब बर्खामा आयो भने यहाँ माछा पलाउँछन्, कहाँबाट आउँछन् माछा है? जीवहरूको लागि त्यो प्रकृति बन्यो भने त्यो आफैबाट उत्पत्ति हुन्छ। हामीबाट पनि शरीरभित्र आत्मा छ, त्यो आत्मामा गएर आध्यात्मले प्रविष्ट गर्यो भने चाहिँ आध्यात्मिक जीवन बन्दछ र हामी धार्मिक बन्न पुग्दछौँ। धर्मले परिपूर्ण बन्दछ हाम्रो जीवन अनि सन्तुष्टिको मार्गमा जान्छ। सन्तुष्टिको मार्गमा जाने भनेको शान्ति हो। शान्ति भनेको अनुभवात्मक मुक्ति हो, त्यही बुझ्नुहोस्। शान्ति भनेको के हो? अनुभवात्मक मुक्ति, अनुभव गरेर भएको मुक्ति। अनुभव, मुक्तिको अनुभव यदि केसैमा गरिन्छ भने त्यो हो शान्ति। शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णयः परो व्याधिर्न च धर्मो दया परः। शान्ति जस्तो ठुलो तपस्या कुनै पनि हुँदैन। न सन्तोषात् परम सुखम, सन्तोष जस्तो ठुलो सुख कुनै पनि हुँदैन। न तृष्णयाः परो व्याधिर, चाहना जस्तो ठुलो रोग कुनै पनि हुँदैन। न च धर्म दया पर, दया जस्तो ठुलो धर्म केही पनि हुँदैन। दया भाव हुनु, दयामा रहनु, अर्कालाई कहिले पनि केही नभन्नु, केही कसैलाई केही नभन्नु। बाटोमा हिँड्ने बेला ढुङ्गाले ठेस लाग्यो, अब त्यो ढुङ्गालाई हान्ने भने आफ्नै हात दुख्छ, के गर्नु? थाहै आँखा हेरेर हिँड्नु पर्ने रहेछ, मेसो नपाएर मैले भन्नु आफूले आफैलाई, त्यही हो होइन? हो त नि, त्यही गर्नु। त्यो भएको हुनाले आफूले गरेको कर्म कसलाई के भन्नु? मान्ने हो भने यो प्रकृतिमा भएका सबै ढुङ्गा हुन्। ल अचम्मको कुरा, ल गुरुले त भएभरि तपाईँ जो हुनुहुन्छ तपाईँभन्दा अरू सबै आत्मा हुन्, अर्थात् भगवान हो भन्ने बुझ्नुहोस्। कसैले तपाईँलाई तुच्छ वचन दिन्छ भने पनि ए तेरो क्षमता कति रहेछ कुनी, मैले यस्तो घमण्डी तरिकाले बोल्दैछु, तँलाई यति प्रहार गर्दैछु, तर पनि सहन सक्छस् कि नै कुन्नी, तँलाई परीक्षा लिँदैछु है आज। त्यो भनेको भयो कि उसले माथिबाट कसैले पठाएको हुनसक्छ नि। त्यो भएको हुनाले हाम्रो जीवनमा आउने हरेक हरेक जोसँग सम्बन्ध हुन्छ, जोसँग अन्तर्सम्वाद हुन्छ, जोसँग परस्पर मिलन हुन्छ, तिनी सबै अरू कसैले पठाएर आएको हो है। भागवतमा आएन त नि, प्रसङ्ग आउँछ नि त। बाउको छोरो नभएर हैरान, पटक्कै छोरो नभएर हरिबिजोग। अन्तिममा कालान्तरमा ऋषिको सामु गएर भन्छन्, मलाई छोरो दिने भए दिनुहोस्, होइन भने म मरिदिन्छु भन्छन्। ल अब त्यो ऋषिले के गर्नु, अब कहाँबाट ल्याएर यसो ल तेरो छोरो यही हो भनेर यसो स्याउ दिए जस्तो दिने रहेछ कुनै। तन्त्र मन्त्र शक्तिबाट ध्यान गर्नुभयो, मुक्त तरिकाले ध्यान गरेर ल यो फल लिएर पत्नीलाई खुवाउनु, पुत्र हुनेछ। तर पुत्र दुई किसिमको हुनेछ, खुसी र शोक दुवै दिने खालको हुनेछ। हुन्छ होस्, राजी छौ? राजी छौ। ल रोग र अर्थात् शोक दुवै दिने खालको हुनेछ। दुवै दिने खालको हुन्छ भनिसके पछाडि नहुनुभन्दा कानीमा भनेको, अब छोरै छैन भन्दा छोरो जन्मेर मर्यो भन्न त पाइएला। लौ ठिक छ, जसो हो छोरो दिनुहोस्, ल हुन्छ। पत्नीलाई फल खुवाए, लगेर कालान्तरमा के भयो त भन्दा कथा आउँछ। अब ठाउँ ठाउँमा गएर कथा सुन्न पाइन्छ पाइन्न। अब अहिलेका सार्वजनिक कथै भाग्यले यहाँ कथा सुन्न पाइएको छ आनन्दले, होइन भने लौ यति यति दिआयो भन्यो, ड्याङ ड्याङ बजायो, उता गीत गायो, के गर्यो कसो गर्यो, तात्विक ज्ञान सुन्नै पाइँदैन। भागवतमा के छ भनेर धेरै ठाउँ कथा भयो होला, त्यो कथाको भित्री रस चाहिँ सुन्न पाइएन होला है त। अनि तत्पश्चात के भयो त भन्दा लौ फल खान देऊ। श्रीमतीले के गरिन् त भन्दा अब ऋषिले दिएको फलको प्रभावले श्रीमतीको गर्भ रह्यो। पेट बढ्दै बढ्दै ए बुढा यहाँ त गड्याङ गुडुङ गर्छ भन्दा छोरो पाउने भएछ। ओहो, श्रीमतीलाई 100वटा रानी रहेछन्, 99वटा रानीको छोरा नजन्मेको, जेठी चाहिँ रानीलाई फल खुवाऊ भनेको जेठीले छोरो पाउनलाई। अब अरू 99वटी चाहिँ भुङ्रे ज्वरो छुट्यो अब सबैलाई। ए यसले छोरो पाउने भएर ल हेर, त्यसैलाई गएर खुट्टामा तेल लगाएको छ, ज्वानो पकाएर त्यसैलाई खुवाएको छ, हल्दी थिच्या त्यसैलाई खुवाएको छ, घिउ ल्याएर त्यसैलाई खुवाएको छ, मेरी बुढी भन्छ बेलुका आएर उसैले गएर फलफुल ल्याएर खुवाएको छ। होइन हामी त के जिन्दगी नोकरै बस्न आइरहेछ। ए साइली, ए 28 नम्बर, ए 93 नम्बर, तेरो के छ विचार भनेछ। कालान्तरमा छोरो पनि पाइहाली जेठीले। ओहो कति माया गरेछ, कति बल्ल बल्ल बुढेसकालमा जन्मेको छोरो फेरि भुइँमा न भाँडामा, अति नै माया, उसले जे खोज्छ त्यही गर्दा गर्दै कालान्तरमा गएर अरू रानीहरूलाई नोकर्नीको भाव मात्रै भयो। जेठी रानीलाई चाहिँ माया, ओहो मेरो छोराकी आमा, छोराकी आमा भनेर जेठीलाई बोलाएको छ, अरू कसैसँग पनि सम्बन्धै नभएको सबै 99वटा रानी मिलेछन्। मिलेछन् र के गरेछन् त भन्दा ए सल्लाह गरौँ त यहाँ आइजाऊ, मेलामा हामी घाँस काट्न जान्छौँ भनेछन्। घाँस काट्न जान्छौँ भनेर घाँस काट्ने खरबारीमा गए। पहिले पहिले त हुन्थ्यो नि त, अहिले त कामै किन गर्न पर्थ्यो र खै। उति बेला 2 बिघा खेतमा 15वटा गोरामा धान रोप्ने बेला एक मोरी दुई मोरी फल्थ्यो र बल्ल मोरी मेटी गर्नु पर्थ्यो। यहाँ एक कट्ठामा कति 7-8 मोरी फल्छ। त्यहाँबाट चाहिँ सबै जम्मा भएछन्, गएर एउटा पखेरातिर बसेर एउटा निर्णय गर्न बोलाएको। के बोलाएको त भन्दा यो हाम्रो राजा भनाउँदोले पटक्कै माया गर्दैन, हेर मलाई यो मनै परेन, यो उमेर हाम्रो यो कलकलाउँदो जवानी समय, उही मर्न लागेकी बुढीलाई माया गर्ने हामीलाई किन लिएर आउनु? अनि तँ त कान्छी सबैभन्दा पछाडि बिहे गरेको ए 100 नम्बर तँलाई हेर्दा, अनि त्यो फल ल्याएर तँलाई खुवाउनु पर्थ्यो पर्दैन थियो, माया त उही जेठीलाई गर्दो रहेछ नि त। त्यो भएको हुनाले आज आइन्दाबाट यो के गर्ने हो सल्लाह गरौँ भनेछन्। अनि छोरी मान्छेले नजानेको संसारमा काली पनि उनै, राक्षस पनि उनै, संसार उनै भने जस्तो देवता पनि छोरी मान्छे हुन्छन्, महाकाली भद्रकाली पनि तिनै हुन्छन्। फेरि जम्मा भएछन्, निर्णय गरेछन्, हेर त्यो हाम्रो राजाले हामीलाई माया किन गर्दैन भन्दा त्यही छोरो पाकी छ त्यसले, त्यही भएर ल त्यसो भए आजको दिन आइन्दा नरहेका बाँस नबजेका बाँसुरी, छोरोलाई मारिदिउँ भनेछन्। सबै मिलेर विष तयार गरेछन्। राति सुतेको बेलामा के गरेछन् त भन्दा आउनुहोस् दिदी हजुरलाई गाह्रो भएको छ भनेछन् र जेठी सौतालाई खुट्टा मालिस गर्ने भनेछन् र त्यो सानो भएको 2 वर्ष 3 वर्ष 3 वर्षको बालकलाई चाहिँ विष खुवाइदिएछन्। बिहान उठ्ने बेलामा त छोरो उठ्दैन, आमा उठिन्, कसरी गरिन् इत्यादि गरिन्।
राजाले उठाउन गए, ए छोरा उठ बाबा उठ। होइन नउठाउनुहोस् न, राति सुत्दैन, आज त आनन्दले सुतेको छ भन्छन्। आमालाई पनि के थाहा भएर, आमालाई पनि थाहा भएन नि त, आज आनन्दले सुतेको छ केही नगर्नुहोस् त्यसै भनेर भनेपछि ए लौ त नि हस्। 6 बज्यो 7 बज्यो 8 बज्यो, अँ छोरो उठ्दैन त, अब त उठाउनै पर्छ भनेर गएर हेर्ने बेलामा त मुखबाट सेतो फिन छोडेको छ, छोरो मऱ्यो। मरिसके पछाडि अब राजालाई साह्रै पिर पर्यो, बरु छोरो जन्मेर मरे केही हुन्न, मेरो छोरो जन्मेको थियो भन्ने हुन्छ, मन बुझाउँला भनेको थियो वहीँ त। अब छोरो जन्मिसके पछाडि हे भगवान् मेरो छोरो भनेको छ, छातीमा हानेको छ, भुइँमा बजारिएको छ, अति गर्यो अति गर्यो, लास्टै गएर अब म मर्छु भन्न थाल्यो। फेरि अब के गर्ने कसो गर्ने त भन्दा ए मेरो छोरा एक शब्द बोल बरु त्यसपछि कहिले नबोल, एक शब्द बोल भन्छ। सब ऋषिहरू जम्मा भएछन्, भएन यो त अति नै गर्यो, यो छोरो जसले पुकार गरेको थियो त्यही ऋषिलाई बोलाम भनेर भला आइसकेछ। ए बाबु तिमीलाई मैले भने हो होइन, छोरो खुसी र शोक दुवै दिने खालको, हर्ष र शोक दुवै दिने खालको हुन्छ भन्छ, हुन्छ भने हो होइन? हो। अरू मलाई केही चाहिएन, मेरो छोरोको अन्त्यमा एक बोली सुनेर बरु म जहाँ जे होला जसो होला एउटा बोली मात्र सुन्न चाहन्छु छोरोको भने। अति गरिसके पछाडि ल ओ मुखमा जल राखिदिनु भयो बाबु। त्यत्तिकैमा के भयो त भन्दा आँखा हेर्न थाल्यो, जरक्कै उठ्यो, बच्चो उठ्यो। उठिसकेपछि भन्छ छोरा भन्छ बाबु चाहिँले यसरी, ए कसरी छोरा, के छोरा? उसले भन्छ कसरी छोरो, तिमी मेरो छोरो, लाज लाग्दैन छोरो भन्न? पूर्व जन्ममा तिमी मेरो छोरो थियौ, यो जन्ममा म तिम्रो छोरो भएँ भन, तिमी छोरो कि म छोरो भन्छ छोरोले। तिमी किन मर्यौ? पूर्व जन्ममा मैले तिमीलाई के गरेको थिएँ त भन्दा सन्तान पाएर पनि अपमान गरेको थिएँ, सन्तान पाएर बाउको कर्तव्य निभाएको थिएन, त्यो भएर अहिले तिमी अपुत्र बन्यौ रे, यस्तो दुःखले मलाई जन्माएर म जन्मिँदै मर्नु पर्यो। पूर्व जन्ममा त्यस्तो भएको थियो, तिमीले सन्तान पाएर सम्मान गर्न सकेका थिएनौ र यो जन्ममा तिमीलाई सन्तान भएको थिएन। सन्तान पाइसकेपछि बाउको कर्तव्य र दायित्व निभाउन सक्नुपर्छ, सकेनौ र अहिले तिमीले सन्तान पाएका थिएनौ। ऋषिलाई गएर जबरजस्ती छोरो मागे हो होइन? हो। त्यो भएको हुनाले अब मलाई छोरो नभन। के कसरी छोरो? जिन्दगी एउटा मात्र हुन्छ चोला, मान्छे मात्रै कतिचोटि जन्मिन्छ भन्दा विज्ञानले प्रमाणित गरेर 70-78 चोटि कतिचोटि एउटै मान्छे यो धरतीमा जन्मन्छ अरे, एउटै मान्छे, उही मान्छे उही स्वरूपको मान्छे। मैले होइन, विज्ञानले प्रमाणित गरेको विषय। अनि मलाई छोरो कसरी भनेको? अनि उसा ऐ भर्खर आफूलाई मारेका सौताहरू छन् नि, फेरि सौतेनी आमाहरू हुँ गरेका छन्, फेरि आँसु नआयो नि थुक लगाएका छन्, आँखामा पानी लगाएका छन्, रोइराखेका छन्। ए लाज लाग्दैन तिमीलाई रुन? के रोको? रोइराखेका छौ, के को रोको? लाज लाग्दैन? छैन छोरा, हाम्रो छोरा भन्छन् अझ। तर चिन्ता नगर, ऐ तिमीहरूले मलाई विष पिलाएर मारे होइन राति सुतेको बेलामा। दुई तिनजनाले आमाको खुट्टा मालिस गर्न थाल्यो, एउटैले विष पिलायो, अर्कीले मेरो हात र खुट्टा समात्यो, होइन भन, सत्य बोल। छाँगाबाट खसे चाहिँ भए बर्बाद त्राही भम। तर चिन्ता नगर, पूर्व जन्ममा मैले कमिलाको त्यो सानो पुवालमा तलबाट कमिला आउने ठाउँमा तातो पानी लगेर राखेको थिएँ। तातो पानी लगेर राखेको बेलामा त्यही 99वटा कमिला मरेका थिए। त्यही कमिला अहिले सौतिनी आमा बनेर आयो, मलाई मार्यो। गरेको कर्मको फल भोगेको, तिमीहरूको के दोष छ? छैन, छोडिदेऊ, तिमीहरूको दोषै छैन। मैले आफूले गरेको कर्मको फल अहिले सानैमा तिमीहरूले मलाई मार्यौ। त्यति बेला पनि कति ससाना बच्चा थिए, कति फुल थिए, कस्तो थिए। त्यो भएको हुनाले कमिला मारेको अहिले मलाई तिनै कमिलाभरि सौतेनी आमा भनेर आएका थियौ, तिमीले मारेका हो, कुनै दोष छैन, भइहाल्यो भनिसके पछाडि वैराग्य लाग्यो बाउ चाहिँलाई, लौ अब म वनवास जान्छु भनेर बाउ चाहिँ वनवास गयो। पुनः आफूले लिएर आएको प्राण 5 मिनटको लागि बाँचेको त्यो पुनः फेरि मर्दा अर्थात् के लास जस्तो हुन पुग्यो र अन्त्यकर्म गरियो। जीवन त्यस्तै त भने। मेरो छोरो मेरो छोरो, कसका छोरो? कसैका छोरै छैनन्। जन्मिँदासम्मलाई छोरा हुन्, धरतीमा कोही पनि आफ्नो छैन। आफ्नो को छ भन्दा कोही पनि छैन। तपाईँको तपाईँभन्दा अर्को कोही पनि छैन। तपाईँ पनि तपाईँको होइन। अब यो अझ अचम्म कुरो हो। म पनि मेरो होइन, त हामी हाम्रो हो र तपाईँ तपाईँको हो। श्रीमतीले भन्छन् मेरो श्रीमान, मामाले भन्छन् भान्जा, फेरि मामाले खुट्टो ढोक्छन्, श्रीमतीले खुट्टो ढोक्छिन्, छोरो आफूले गएर दाइलाई फेरि ढोग्नु परेको छ। को हो त नि तपाईँ?
तपाईँ को हो? फेरि पण्डितलाई गएर मैले नारायणमा नाम राखिदिएको, मे बाबु त मेरो चेलो होस्, त यो होस् नाम दिन्छन्। कसैले मामा भनेको छ, फुपाजु भनेको छ, फुपू भनेको छ, आमा भनेको छ, माइजू भनेको छ, दिदी भनेको छ, दाई भनेको छ, भाइ भनेको छ, काका भनेको छ, भतिज भनेको छ। हामी को हो त भन्दा कोही पनि होइन। हामी को हो त भन्दा धरतीमा विचरण गर्न आएको एउटा पंक्षी हो क्या, यही बुझौँ, एउटा पंक्षी हो। अहिले जस्तो जस्तो कर्म गरिन्छ त्यो कर्मको फल त अवश्य पनि टक्रक्कै जस्ताको तस्तै भोग्नुपर्छ। कमिला मारेर सौतेनीले मारे मारेन। अहिलेका बुहारीहरूले कतिले पेटका बच्चालाई औषधि खाएर मारेका छ, अर्को जन्ममा उनी पनि पेटैमा मर्छन्। मर्ने बेलामा पनि तिनीहरूलाई के हुन्छ त भन्दा, ए पाप गरेको थियौ, पहिले औषधि खाएर मारै थियौ, अहिले मैले औषधि खाएर तिमीलाई मारे के भयो त नि, कुरो बराबर भयो, कर्मको फल भोग्यो भन्छ अर्को जुनीमा गएर है। जय बोलो आनन्द कन्द भगवानको। भगवान्ले यसरी आफूमा भएको शक्ति, आफूमा भएको साधना भाव, आफूमा भएको पुरुषोत्तम भगवानको भावभरि सबै त्यो मलमासमा प्रविष्ट गर्न लाउनुभयो। हे हरि श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे हरि हरि भन न, हरि भन न, छैनन् हरि वनमा छन् भित्री मनमा। हरि भन न, हो हरि भन न, छैनन् हरि वनमा छन् भित्री मनमा।
रे हरि भन हरि भनमा छैनन् हरि वनमा भित्री मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
रे हरि भन हरि भन छैनन् हरि वनमा भित्री मनमा।
जय हो गोविन्द भगवानको।
रे हरि भन हरि भन छैनन् हरि वनमा भित्री मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
रे छैनन् हरि वनमा भित्री मनमा।
छैनन् हरि वनमा भित्री मनमा।
रे छैनन् हरि वनमा भित्री मनमा।
हे हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि नाम सङ्कीर्तन भुल्नु हुँदैन।
भुल्न हुँदैन भुल्न हुँदैन हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
ए भुल्न हुँदैन भुल्न हुँदैन हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
रे भुल्न हुँदैन भुल्न हुँदैन हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
रे भुल्न हुँदैन भुल्न हुँदैन हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम सङ्कीर्तन भुल्न
कीर्तन भुल्न हुँदैन।
ओ हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
ए हरि नाम सङ्कीर्तन भुल्न हुँदैन।
जय बोलो हरिहर भगवानको, आनन्दकन्द भगवानको। यति राम्रो नाच्नुहुन्छ हाम्रो बा। पछि यज्ञ सक्यो भने पनि टिभीमा आउँछ नि बा, हो त्यही टिभी लगाइदियो भनेर हेर्न होला है त। हो यज्ञ हुँदा त झलमल छ, यसो दिउँसो कथा सुन्यो हिँड्दै आइन्छ, हिँड्दै गइन्छ, अलिकति गलिन्छ, यसै निन्द्रा लाग्छ होइन त। अब कथा सक्यो भने राम्मे रुमे होला त नि। यही खोजिकन हेर्नु, अन्त अन्त कथा हुन्छन्, तिनी कथा आफू जस्तै अरू नाचे हुन्छन् त्यही हेर्नु। यही हो आध्यात्म, यही हो भक्तिमय उत्कर्ष, भक्ति उत्सव भनेको यही हो। यसै गरेर बताउनु भयो, अस्मै समर्पिता सर्वै गुणमयि संस्थिता पुरुषोत्तमे पुरुषोत्तमेति यन्नाम प्रथितं लोकदेवयोः तदप्यस्मै मया दत्तम। हेर्नुहोस् त, भगवान नारायणले भन्नुहुन्छ, जो आपदा परिसके पछाडि दुखीलाई भगवानले गर्ने कृपा जो तोले सुन्न पाउँदैन। यो जोतोले यहीँ नजिकै यो आवाज सुनिराखेका छन् तर यहाँ आउन सकेका छैन नि त। यो चाहेर मात्र हुने रहेछ क्या। जोडिया छन्, घर नजिकै छ तर यहाँ आएर कथा सुन्न पाउँदैनन्। चाहेर मात्रै भयो, पाएर मात्रै पनि भएर, पाएर पनि त खान सकिन्न नि त। यस्तो हो क्या यो त विषय है। यदिका तपाईँ आउनु भएको छ, ए नजिकै घर भएका सुने मान्छेले फेरि के हो, आज फलानु बाख्रा चराउनु छ, के गर्नु छ, यस्तो गर्मी छ भो पछि जाउँला, एक महिनासम्म हुने रहेछ क्या अरे, है हुन्छ नि त, हो त्यो भाव हुन्छ क्या। तर पाएर पनि ग्रहण गर्न सकिँदैन। त्यो सास कहाँ गएर फेर्ने भन्ने हुन्छ। पिपलको रुखमुनि गएपछि शीतल दिन्छ, सालको बोटमुनि गएपछि त हपे हपे पार्ला अहिले बेलामा है, तातो हावा चल्ला कतै। पिपल मुनि गइसके पछाडि शीतल देला। अझै अर्को धेरै तुलसी नै तुलसी लगाएको छ भने तुलसीको नजिक जाँदा झनै शीतल देला, अक्सिजनै अक्सिजन छरेर देला, अक्सिजन गरुको हुन्छ है। त्यसै गरेर बताउनु भयो भगवान्ले, समर्पिता लोकदयो हो तदप्यस्मै मया दत्तं तव तुष्टै जनार्दनः अहमेवास्य सज्जातः स्वामी च मधुसूदनः। हे जनार्दन विष्णु, तिम्रो प्रसन्नताका लागि मैले यसैलाई के गरेँ त भन्दा दिदिएँ सबै। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यसै गरेर बताउँदै बताउँदै जानुभयो, मैले सम्पूर्ण गुण यसमा छोडिदिएको छु भन्नुभयो। कसले त भन्दा भगवान्ले बताउनु भयो। बताइसकेको खण्डमा दिव्य कथा र गाथा सुनाउँदै जानुभएको छ। के भन्नुभएको छ त भन्दा, भगवानले बताउनु भयो, तदप्यस्मै मया दत्तम, मैले दिएको छु के त भन्दा जो जो ममा भएका गुणहरू छन् अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिताः, ममा भएका सबै गुणहरू यसमा समर्पण गरेको छु, यसैमा समर्पण गरेको छु मैले। तसर्थ जो जो गुण ममा रहेका छन् ती ती गुण सबै यसलाई मैले छोडिदिएको छु, यसलाई सबै गुण छोडिदिएको छु। हे जनार्दन, हजुरले यो मलमासलाई जसै गरेर दुःख पाएको देखेर टप्लक्कै टप्प समातेर लिएर आएर राख्नुभयो, त्यो दुःख मैले बुझेको छु। हजुरको पीर, हजुरको मर्का, हजुरको दुःख, हजुरको वेदनाहरू सबै बुझेर मेरा सबै गुण यसमा प्रविष्ट गरिदिएको छु। त्यो रगड्दा रगड्दा तपाईँको त्यो फलामको टुक्रोमा थोरै रगडे पो हो, धेरै कति धेरै रगड्दा रगड्दै त फलामै चुम्बक बन्छ भन्दैन, भन्छ नि त। फलाम मैले अघि भनिहालेँ नि, एकैछिन त्यो कापी लेख्ने पेनलाई त कपालमा यसो रगडियो भने कापीको पाना समाउँछ। त्यो फलामको बिलेटलाई चुम्बक रगड्दा चुम्बकीय गुण सरे जस्तै गरेर मेरा सबै गुण यसमा समर्पित गरिदिनेछु। हे जनार्दन, हजुरले भन्नुभएको छ, चिन्ता नगर्नुहोस् भनेर भन्नुभयो कसले त भन्दा पुरुषोत्तम भगवान्ले। तदप्यस्मै मया दत्तं तव तुष्टै जनार्दन अहमेवास्य सज्जात स्वामी च मधुसूदन। हे स्वामी मधुसूदन, सबै ममा भएका गुणहरू तपाईँको प्रसन्नताको लागि सबै मैले यसलाई दिएँ। आजदेखि नै के भएँ त भन्दा यसको स्वामी पनि को हुने भए त भन्दा म नै यसको स्वामी भएँ। अर्थात् अरूको स्वामी को हुने भयो?